ओके, यहाँले महान्यायाधिवक्ता कार्यालयबाट भन्नुभयो, यो चाहिँ अलिकति तपाईँलाई चाहिँ गलत इन्फर्मेसन आएको। यो कास्की जिल्ला अदालतले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा सुनवाई थियो होइन, त्यो चाहिँ फिर्ता गर्नु भनेर चाहिँ कास्की जिल्ला अदालतले चाहिँ दिएको आदेश हो होइन, फैसला हो यो। यो हजुरलाई अलिकति गलत इन्फर्मेसन आए जस्तो छ। छवि रवि होइन, जुन पात्र छन् तीनजना सहकारीका मेन नायकीहरू होइन, उहाँहरूलाई चाहिँ मुद्दा नचलाउनु भनेर चाहिँ फैसला भएको छ सम्पत्ति शुद्धिकरणको। अब यसलाई हेर्दाखेरि मैले जतिखेर चाहिँ यो बाहिर आयो, कास्की जिल्ला अदालतले यो फैसला सुनाउने बित्तिकै मैले मेरो आफ्नो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ डाडु पनियौ पनि आफ्नै होइन, आफ्नै छ होइन। अब सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भनेर चाहिँ मैले एक किसिमले एउटा स्ट्याटस हालिसकेको छु होइन। अब यसलाई कतिजनाले कुन हिसाबले लिनुभयो होइन, त्यो उहाँहरूकै लाई छाडिदिउँ होइन। चाहिँ आरोप लागेका व्यक्तिहरूले चाहिँ छुटकारा पायो भने हामीलाई त्यस्तो टाउको दुखाइ पनि भएन, हामीलाई मतलबको विषय भएन। तर अहिले चाहिँ चुप मौन बसेका छन् जनता, हेर्नुहोस् है, वाच गरिरहेका छन् जनताले होइन, निहालिरहेका छन् यो सरकारले के गर्दैछ भनेर। ठिकै छ, उहाँले मुद्दा फिर्ता भयो, आज हिजो कास्कीकोबाट भयो, अर्को अब रूपन्देहीबाट होला होइन, चितवनबाट होला, कहाँ कहाँ उहाँको छ त्यो सबैबाट चाहिँ उहाँले चाहिँ पाउनु होला, सफाइ पाउनु होला।
प्रमाण नपुगेपछि त फिर्ता नै हुन्छ त्यो मुद्दा होइन।
प्रधानमन्त्री पनि सुन्नु न, प्रमाण नपुग्ने भए त मुद्दै चल्दैन थियो, दर्तै हुँदैन थियो।
अनि
महावीर पुन्जीले यो पहिलोचोटि मात्रै उहाँले बोलेको नि त सदनमा। तर मैले चाहिँ 5 वर्ष अगाडिदेखि नै जतिखेर चाहिँ यो ट्याक्सीभित्र चाहिँ यो बेतिथीहरू आयो होइन, यो कालो नम्बर प्लेटको यो 15, अहिले नम्बर प्लेटको लागि 15-16 लाख होइन, त्यसै गरेर 25-26 लाखमा गाडी पाइने गाडी चाहिँ 49 लाख त्यत्रो महँगो पर्ने, डबल टिबरै पर्ने थियो नि त। मैले 5 वर्ष अगाडिदेखि नै बोल्दै आएको थिएँ होइन। धर्न गएर महावीर पुन्जीको चाहिँ कताबाट चाहिँ दिमाग सड्केर चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ सुन्न पुग्न गएछ भनौँ न। सुन्नुहोस् है, पहिला यही ट्याक्सी व्यवसायहरूले हामीलाई स्क्र्यापमा चाहिँ इबी चाहियो, स्क्र्यापमा इबी चाहियो होइन, ह्याचब्याक चाहियो भनेर बोलेका यही ट्याक्सी व्यवसायहरू हुन् होइन। अब अहिले महावीर पुनले ज्यूले चाहिँ उठाइदिएर चाहिँ रोक लगाएपछि त अहिले फेरि उहाँको विरोध गर्नु पनि आवश्यकै छैन नि त। होला, छानबिन हुँदैछ होइन, जसले चाहिँ 15 लाख लिन्छ यो नम्बर प्लेटको, त्यसको पनि छानबिन होला होइन। इबीले चाहिँ यो महँगो गाडी बेचिरहेको छ नि त, अब 25 लाख 26 लाखमा पाउने गाडीलाई 49 लाख 51 लाखमा बेचिरहेको छ नि, त्यसको पनि त छानबिन गर्नु पर्यो नि त। खालि 15 लाखमा मात्रै ट्याक्सी व्यवसायलाई मात्रै मर्कापनी गरेर छानबिन गर्यो भने त फेरि यो ट्याक्सी व्यवसायहरू फेरि सडकबाट उठिहाल्छन् होइन। अब महावीर पुन फेरि खुलेआम किताब बेचेर हिँड्ने मान्छे हो, यिनलाई त छोड्दैनन् नि त। त्यही भएर हचुवाको तालमा चाहिँ सदनभित्र बोल्नुभन्दा चाहिँ होइन, के गर्दा चाहिँ ट्याक्सी व्यवसायहरूको लागि के गर्दा चाहिँ ठिक हुन्छ भनेर त्यो खालको चाहिँ एउटा खाका तयार गर्नुपर्ने थियो कि। खालि एक थरीको पात्रको मात्रै कुरा सुनेर चाहिँ यो ठ्याक्कै रोक लगाइदियो नि त। ठिक छ, 15 लाख महँगो भयो, तर 15 लाखलाई कति गर्ने, 10 लाख, 5 लाख होइन, 2 लाख कति छ ट्याक्सी चालकको हैसियत कति छ होइन।
अन्तत रवि लामिछानेको मुद्दा महान्यायाधिवक्ताको कार्यालयबाट फिर्ता भयो। सम्पत्ति शुद्धिकरणको मुद्दा पनि लाग्ने भएन। रविलाई चाहिँ अब प्रधानमन्त्री बन्ने बाटो खुल्यो। अब के हुन्छ?
ओके, यहाँले महान्यायाधिवक्ता कार्यालयबाट भन्नुभयो, यो चाहिँ अलिकति तपाईँलाई चाहिँ गलत इन्फर्मेसन आएको। यो कास्की जिल्ला अदालतले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा सुनवाई थियो होइन, त्यो चाहिँ फिर्ता गर्नु भनेर चाहिँ कास्की जिल्ला अदालतले चाहिँ दिएको आदेश हो होइन, फैसला हो यो। यो हजुरलाई अलिकति गलत इन्फर्मेसन आए जस्तो छ। छवि रवि होइन, जुन पात्र छन् तीनजना सहकारीका मेन नायकीहरू होइन, उहाँहरूलाई चाहिँ मुद्दा नचलाउनु भनेर चाहिँ फैसला भएको छ सम्पत्ति शुद्धिकरणको। अब यसलाई हेर्दाखेरि मैले जतिखेर चाहिँ यो बाहिर आयो, कास्की जिल्ला अदालतले यो फैसला सुनाउने बित्तिकै मैले मेरो आफ्नो सामाजिक सञ्जाल फेसबुकमा चाहिँ डाडु पनियौ पनि आफ्नै होइन, आफ्नै छ होइन। अब सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भनेर चाहिँ मैले एक किसिमले एउटा स्ट्याटस हालिसकेको छु होइन। अब यसलाई कतिजनाले कुन हिसाबले लिनुभयो होइन, त्यो उहाँहरूकै छाडिदिउँ होइन। र अहिले यो देशमा चाहिँ हुन्छ नि, अब यो जेनजीको आन्दोलन भयो होइन, यो भादो 23 गतेको आन्दोलनमा म आफै पनि एउटा प्रत्यक्ष रिपोर्टिङ दर्शी हो होइन। मैले देखाएको छु होइन, मैले देखाएको छु 23 गते कसरी विध्वंस भयो होइन, 24 गते कसरी ककलले चाहिँ न्यायालय होइन हुन्छ नि यो सरकारी सिंहदरबार जलायो भन्ने कुरा त्यो मलाई प्रत्यक्ष मलाई थाहा छ नि त। त्यो पात्रहरू पनि झलझली मेरो आँखामा छ, अझै पनि छ क्या। त्यही भएर चाहिँ मैले पटक पटक भनिरहेको छु, अब भने चाहिँ यो न्यायालय पनि रासोपाको हो होइन, यो देशै रासोपाको हो भन्छु म चाहिँ होइन। र सुन्नु न,
रासोपाको त बहुमत छ, रासोपाको भन्दा त फरक परेन, तर न्यायालय त हालसालै नियुक्त भएका प्रधान न्यायाधीशले पनि न्यायमा कुनै त्रुटि हुँदैन, न्याय निष्पक्ष हुन्छ, जनताले अब न्यायको प्रत्याभूति गर्नेछन् भनेर आश्वासन दिएका छन्, उनले अभिव्यक्ति दिएका छन् प्रधान न्यायाधीशले।
ओके ओके, तपाईँले निष्पक्षको कुरा गर्नुभयो नि, त्यसो कास्की जिल्ला अदालतले मुद्दा नचलाउनु भनेर किन भनेको, जबकि सरकारी वकिल कार्यालयले प्रमाण बुझेर हुन्छ नि त्यो चलाउनु पर्ने देखेर नै चाहिँ चलाएको हो नि त, किन चाहिँ नचलाउनु भन्ने? तपाईँ कहाँनिर न्यायालय स्वच्छ छ भन्नु, कसरी भन्नुभयो ल भन्नुहोस् त। यदि होइन चलाउने, चलाएर चाहिँ मुद्दा चलाउने, फेरि छानबिन हुन्छ, मुद्दाको तारिक लिँदै जाने, लास्टमा गएर अन्तिममा गएर चाहिँ यिनले चाहिँ फैसलाबाट चाहिँ जितेको भए चाहिँ दाबी नपुग्ने भएको।
अनि यथेष्ट प्रमाण नभेटेको पनि त हुनसक्छ नि।
सुन्नु न ए बाबा, सुन्नु न,
यो अहिले सरकारले पनि के गरिरहेछ, व्यापारीहरूलाई बिना कारण थुनिरहेछ र फेरि प्रमाण नपुगेकोले छोडिरहेछ।
सुन्नु न, हो यो अहिलेको सरकार नै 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 नो, म मान्दिनँ।
हो, यथेष्ट प्रमाण नपुगेर सरकारले छोडिदिएको पनि त हुनसक्छ नि।
सुन्नु न, यो अहिले
त्यत्तिकै एकहोरो रवि लामिछानेलाई मात्रै अथवा रासोपालाई मात्रै दोष लाउनु भन्दा पहिले तपाईँले विचार गर्नुपर्ने होइन।
सुन्नु, मैले तपाईँलाई रोकेँ, सुन्नु न, तपाईँ राजसभाको समर्थन गरेर प्रश्न नसोध्नुहोस् होइन। मैले सुन्नु न, तपाईँले मेरो उत्तर नसुन्ने भए त म मेरो विचार ल्याएको मतलबै भएन नि।
म कसैको पनि समर्थन होइन, हामीले समाचार हालेको आधारमा चाहिँ प्रश्न भनिरहेको छु, म कसैको पनि समर्थनमा छैन है।
सुन्नु न, तपाईँले मेरो विचार नलिने भए, नसुन्ने भए त मैले बोलेको तपाईँले मलाई सोधेको त कुनै औचित्य नै रहेन नि त। त्यही भएर तपाईँले प्रश्न भन्दा पनि सुन्नु न, प्रश्न कम सोध्ने गर्नुहोस्, उत्तर चाहिँ धेरै सुन्ने गर्नुहोस् कि है।
होइन, भन्नुहोस् न ल, हजुरको विचार पनि भन्नुहोस्।
तपाईँले मैले के भन्न लागेको थिएँ भन्दाखेरि तपाईँले भन्नुभयो, तपाईँले अघि भर्खर न्यायालयको कुरा गर्नुभयो, त्यतिखेर जब रवि लामिछानेलाई यो प्रमाणहरू चाहिँ बटुलेर मुद्दा सम्पत्ति सिर्जना मुद्दा लगाए, त्यतिखेर कसको सरकार थियो? कङ्ग्रेस र एमालेको सरकार थियो है। तपाईँले अघि के भन्नुभयो भन्दा प्रमाणहरू पुगे, यथेष्ट प्रमाणहरू नभएर चाहिँ यो रासोपा सरकारले चाहिँ चलाएको जति पनि व्यक्तिहरूलाई समातेको छ त्यो न्यायालयले छाडिदियो भन्नुभएको थियो। हो, यहाँनिर तपाईँको कुरा बाजिसक्यो नि त। हो, पहिला एमाले र कङ्ग्रेसको सरकार हुँदाखेरि प्रमाणहरू चाहिँ सही बटुलेर चाहिँ न्यायालय चलाउँदो रहेछ होइन। अब अहिले रासोपाले चाहिँ बिना प्रमाणै चलाउँदो रहेछ भन्नेको त तपाईँले प्रश्नबाट चाहिँ यहाँ प्रश्न भइसकेको छ। तपाईँ के कुरा गर्नुहुन्छ होइन?
होइन, यो मेरो प्रश्न होइन, आम जनताको प्रश्न हो होइन।
यही हो, आम जनताले बुझेका छन्, सुन्नुहोस् न, आम जनताले बुझेका छन्, सुन्नुहोस् है, आम जनताले बुझेका छन्, आम जनता मौन बसेका छन् होइन।
आम जनताले पनि यसलाई उयो गरिरहेका छन्, हेरिरहेका छन् होइन।
एउटा यो रासोपा सरकारसँग त्यो आश छ होइन, ठिकै छ, ल ठिकै छ, सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भयो, केही फरक पर्दैन हामीलाई केही फरक पर्दैन के। हामीलाई त्यत्रा कैदीहरू चाहिँ बाहिर बसेका छन् भने चाहिँ हामीलाई अर्को 3 जना चाहिँ आरोप लागेका व्यक्तिहरूले चाहिँ छुटकारा पायो भने हामीलाई त्यस्तो टाउको दुखाइ पनि भएन, हामीलाई मतलबको विषय भएन। तर अहिले चाहिँ चुप मौन बसेका छन् जनता, हेर्नुहोस् है, वाच गरिरहेका छन् जनताले होइन, निहालिरहेका छन् यो सरकारले के गर्दैछ भनेर। ठिकै छ, उहाँले मुद्दा फिर्ता भयो, आज हिजो कास्कीकोबाट भयो, अर्को अब रूपन्देहीबाट होला होइन, चितवनबाट होला, कहाँ कहाँ उहाँको छ त्यो सबैबाट चाहिँ उहाँले चाहिँ पाउनु होला, सफाइ पाउनु होला।
प्रमाण नपुगेपछि त फिर्ता नै हुन्छ त्यो मुद्दा होइन।
प्रधानमन्त्री पनि बन्नु, सुन्नु न, प्रमाण नपुग्ने भए त मुद्दै चल्दैन थियो, दर्तै हुँदैन थियो नि।
अनि प्रहरीले पनि कति ठाउँमा चाहिँ बिना दोषी समाउने, त्यहाँपछि उ गर्ने, मुद्दाको कारबाही गर्ने होइन।
यो प्रमाणको सुन्नु न, यो प्रमाणको कुरा तपाईँले गर्दै नगर्नुहोस् नि, मैले भनिसकेँ, त्यसको उत्तर दिइसकेको छु त। बिना प्रमाण नपुगेकन एक त पुलिसले प्रमाण नपुगिकन उसले मुद्दा दर्ता गर्न सक्दैन सरकारी वकिलले होइन। अनि तपाईँ कसरी प्रमाण पुगेको छैन भन्नुहुन्छ? बरु अहिलेको सरकारले, मैले भनिसकेको छु, अहिलेको सरकारले चाहिँ बिना प्रमाण चाहिँ उसले चाहिँ अन्य व्यवसायहरूलाई दुःख दिएर व्यवसायहरू चाहिँ अहिले चाहिँ ठुला ठुला व्यवसायहरू चाहिँ विदेशिएका छन्, हेर्नुहोस् होइन कति आएको छन्, उनीहरू चाहिँ बेकारमा दुःख पाइन्छ भनेर उनीहरू बाहिरिएका छन् अहिले होइन। अहिले प्रमाणै छैन नि त अहिले। त्यही भएर हाम्रो टाउको दुखाइको विषय होइन कि, मैले विरोध पनि गरेको होइन, राम्रो होस्। मैले त पटक पटक भनेको छु, तपाईँकै मिडियामा पनि भनेको छु, रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ, उहाँ योग्य हुनुहुन्छ भन्ने व्यक्ति त मै नै हो नि होइन। र बालेन शाहलाई हटाउनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ भनेर म आफै बोलिरहेको हो नि, म त खुसी छु। तर सुन्नुहोस् है, निस्केर मात्रै भएन नि त, ज्यान जनतालाई डेलिभरी दिनु पर्यो के। डेलिभरी भन्ने बित्तिकै फेरि हाँस्छन् यहाँ, हेर्नुहोस् है, गणेश कार्कीज्यूले उहाँ भुँडी बोकाइदिएको कुरा आउला होइन, डेलिभरी भने त्यो वचन त्यो होइन, कृष्ण कुमार कार्की, सरी मैले नाम सचाएँ, कृष्ण कुमार कार्कीजीको फेरि त्यो आउला होइन।
गणेश कार्कीले होइन, कृष्ण कुमार कार्की।
त्यही भएर जनतालाई डेलिभरी भनेको गरिबहरू धनी हुनु पर्यो के, यहीँ रोजगार पाउनु पर्यो। अहिले मिडियालाई के भन्छन् भनेपछि बेरोजगार मिडिया भन्छन्, अनि ठिकै छ, रोजगार दिनुहोस् न त सरकार होइन। सांसदहरूले नै भन्छन् बेरोजगार मिडियाहरू भएर चाहिँ संसदभित्र छिरेका भन्छन्, रोजगार दिनु पर्यो नि त हामीलाई नि। त्यसो भए
अब त्यसो भए जीबी राई पनि नेपाल फर्किन्छन् त?
अब मैले होइन है, यो के प्रसाई हुनुहुन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ होइन, रमेश प्रसाई होइन, उहाँले चाहिँ एउटा अन्तर्वार्तामा जीबी राई जिउँदो छन् र नहुन नि सक्छन् नि भनेका छन् होइन। त्यही भएर मलाई पनि शङ्का लाग्छ जीबी राई जिउँदो पनि नहुन सक्छन् होइन। अब फर्किनुको त कुरा नगर्नुहोस् होइन, अब उहाँले आफै बोलेको कुरा हो है, नहुन पनि सक्छन् किनभने परिवारले त वास्ता गरेको छैन भन्ने कुरा छ। अब मलाई लाग्छ जीबी राई अहिलेसम्म जीवित छन् जस्तो मलाई पनि लाग्दैनन् होइन। अब भइदिए राम्रो, भइदिए राम्रो, भइदिएर आएर चाहिँ के हो यो सहकारीको विषय काण्डको बारेमा होइन, किनभने रविलाई मात्रै दोष देखाइएको अवस्था थियो र यो आएर चाहिँ छर्लङ्ग रवि लामिछाने निर्दोष हो कि होइन दोषी हो भनेर जीबी राईकै मुखबाट सुन्दाखेरि चाहिँ अझ बेटर हुन्छ कि भन्ने चाहिँ हामीले आश गरेका छौँ।
अब संसदमा यत्रो चर्काचर्की भइरहेछ, बालेन्द्र शाह चाहिँ सदनमा आएनन्, उपस्थित भएनन् भनेर चर्काचर्की चलिरहँदाखेरि फेरि रविको मुद्दा पनि यसरी फिर्ता हुनु के एकाएक यो अलिकति यो तारतम्यता हेर्दाखेरि कतै रवि प्रधानमन्त्री बन्ने दाउमा चाहिँ यो तयारी त गरिरहेको छैनन् भन्ने एउटा।
हजुर, हो। हो, एकदम एकदम सही, एकदम सही यहाँले कुरा उठाउनुभयो। अब प्रधानमन्त्री अब ढिलो चाँडो होइन, अब धेरै त म ठ्याक्कै म ज्योतिष होइन यति महिना लाग्छ भनेर भन्ने होइन, तर जुन बालेन शाहको जुन घमण्डीपना छ होइन, जनता समक्ष नजाने हुन्छ नि, गरिब हटाउने भन्दा नि गरिबलाई नै नेपालबाट चाहिँ भगाउने उहाँको जुन यो कार्यशैली भयो त्यो हिसाबले नेपालीहरू रुष्ट भएका छन् होइन।
अब बालेनले त्यो गरेर त सुकुम्बासी बस्तीमा छाती थाप्छु भने रविले पनि छाती थाप्न गएन नि त, उनी पनि हेरेर बस्यो त ठुलो ठुलो, के नै गर्यो उनले पनि।
होइन, अब ठुलो ठुलो हेऱ्यो भन्दा त्यो डोजर चलिरहेको छ, म गएर चाहिँ त्यो फिल्म स्टारमा गएर छाती थाप्न आयो भन्ने हो, त्यो भन्न खोजेँ तपाईँले होइन। एउटा सुन्नु न,
होइन, एउटा पहलले चाहिँ सुकुम्बासी बस्तीमा चल्ने डोजर रोकिन्थ्यो कि भन्ने कुरो मात्रै।
होइन रोकिँदैन थियो त्यो, जसरी पनि भत्काउनै पर्ने भत्काउने थियो, भत्कियो होइन। अब 15,000 दिइरहेको छ महिनाको होइन, खाइरहेका छन्, लिइरहेका छन्।
15,000 महिनाको तपाईँ सोच्नु दैनिक 100 रुपियाँ हो। एउटा परिवारलाई दैनिक 100 रुपियाँले पुग्छ कि पुग्दैन? बिहानदेखि बेलुकासम्म तपाईँ 100 रुपियाँले एक छाक टार्न, बिहान बेलुकाको खाना, त्यहाँपछि गएर खाजा, तपाईँ सम्भव छ यो? सकिन्छ?
होइन, सरकारले पो 15,000 दिएको त आफू पनि त कमाउनु पर्यो नि, खालि तपाईँ सरकारसँग मात्रै तपाईँ ऊ भएर त
अनि कमाउनलाई घर दिएको छैन, काम गर्ने ठाउँ दिएको छैन, उनीहरूको पेसाहरू खोसिसकेको छ, उनीहरूको लथालिङ्ग अवस्थामा छ, अब उनीहरू कहाँ जाने, के गर्ने? सरकारकै आश त हो नि।
होइन। हिजोको दिनमा हेर्नु, यो सरकारलाई मात्रै दोष नदिनु, तपाईँ अहिलेको सरकारलाई दोष दिएर केही फाइदा छैन। विगतका सरकारहरूले नै नगरेको हुँदैन। यदि विगतका सरकारहरूले नै हातमा चाहिँ यसै लाल पूर्जा थमाइदिया भए यो अवस्था आउँदैन थियो होइन, भत्किँदैन थियो। त्यही भएर अहिलेको सरकारलाई दोष नदिनु होइन। कुन गलत कुन सही भन्ने कुरा चाहिँ हामीले सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ होइन। सुकुम्बासीको विषयमा यो सरकारलाई दोष दिनुपर्ने आवश्यकै छैन। हो, 15,000 दिएको छ होइन, 15,000 सानो परिवारलाई 15,000 र ठुलो परिवारलाई 25,000 छ होइन, आफै व्यवस्था गर्नु भनेको छ। त्यसमा चाहिँ थप रोजगारी दियो भने अझ बेटर, अलि चाहिँ अझै बेटर हुन सक्थ्यो होइन।
ए महावीर पुनले हिजो अस्ति मात्रै सांसदमा एउटा कुरो उठाए, ट्याक्सी किन्दाखेरि नम्बर प्लेटको 15 लाख।
हो हो
यो विषयमा नमस्ते अनलाइन मिडियाबाट लगातार हामीले यो न्युज प्रसारण गरेका थियौँ, तर संसदमा कुरो उठिएको लगभग 12 घन्टा पनि नबित्दै नयाँ सवारी दर्तामा चाहिँ रोक लगाएको छ।
हो हो।
यसलाई कसरी हेर्नुभएको छ?
यहाँले महावीर पुनको कुराहरू उठाइरहनु भयो होइन। महावीर पुनजीले यो पहिलोचोटि मात्रै उहाँले बोलेको नि त सदनमा, तर मैले चाहिँ 5 वर्ष अगाडिदेखि नै जतिखेर चाहिँ यो ट्याक्सीभित्र चाहिँ यो बेतिथीहरू आयो होइन, यो कालो नम्बर प्लेटको यो 15, अहिले नम्बर प्लेटको लागि 15-16 लाख होइन, त्यसै गरेर 25-26 लाखमा गाडी पाइने गाडी चाहिँ 49 लाख त्यत्रो महँगो पर्ने, डबल तिबरै पर्ने थियो नि त। मैले 5 वर्ष अगाडिदेखि नै बोल्दै आएको थिएँ होइन। धर्न गएर महावीर पुन्जीको चाहिँ कताबाट चाहिँ दिमाग सड्केर चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ सुन्न पुग्न गएछ भनौँ न। उहाँलाई त उहाँले चाहिँ म ट्याक्सीमा सवार गर्थेँ, ट्याक्सी चालकले चाहिँ मलाई भन्यो र मैले बुझेँ र त्यसपछि चाहिँ हो रहेछ भनेर भएर चाहिँ माग उठाएँ भन्ने कुरा उहाँले भन्नुभयो होइन। 5 वर्षदेखिको यो चलिरहेको हो। योभन्दा अगाडि कङ्ग्रेसको सरकार आयो, एमालेको सरकार आयो, माओवादीको सरकार आयो, हेर्नुहोस् है, आयो।
हिजो मात्रै एउटा मिडियामा त महावीर पुनले यो 15 लाख लिनेलाई बङ्गारा फुस्काइदिन्छुसम्म भनेका छन्।
हो, भन्नुभएको छ उहाँले होइन। अब उहाँको बोली शैली नै त्यस्तै छ, तपाईँलाई थाहा छ होइन। उहाँले बङ्गरा फुस्काइदिनु भएको भनेर भन्ने कुरा हो। यो नम्बर प्लेट चाहिँ लिनका लागि जुन दर्ता गर्नका लागि 15 लाख रुपियाँ चाहिँ ट्याक्सी व्यवसायीहरूले जो चालक हुनुहुन्छ उहाँहरूले चाहिँ गाडी खरिद गर्दा तिर्नुपर्ने अवस्था छ, तर पनि छ। तर के भन्दा अहिले चाहिँ दुई तरिकाको यो ट्याक्सी व्यवसायहरू दुईतिर बाँडिए। जब चाहिँ महावीर पुनले चाहिँ यो विषयमा उठान गर्दै र नयाँ दर्ता जुन सार्वजनिक गाडीहरू चाहिँ रोक लगाइयो, त्यसपछि चाहिँ अहिले दुई थरीका पात्रहरू खडा भएका छन्। एक थरीले भन्छ महावीर पुनज्यूले भनेको कुराहरू होइन ठिक छ, सरकारको विरोध गर्नु हुँदैन भनिरहेका छन् भने अर्कोले चाहिँ होइन, हाम्रो रोजीरोटी किन खोसिरह, हाम्रो अधिकारको कुरा हो, हामीले 15 लाख पनि खान नपाउने नम्बर प्लेटमा भनिरहेका छन् होइन व्यवसायीहरू। यो दोहोरो भयो। अब राज्यले के गर्न खोजेको हो भन्ने कुरा प्रश्न चिन्ह आयो। हुन त
यो कुरो चाहिँ कस्तो भयो भने स्क्रैप भएको गाडी भनेको त्यो गाडी जब पुरानो हुन्छ, पुरानो भएपछि त्यो 1.5-2 लाखमा नि नजाला अथवा 5 लाखमा नि नजाला होइन। यद्यपि व्यापारीले व्यवसाय गरेर किन्दाखेरि सुरुमा त महँगै दाम हालेको हुन्छ, तर 20 वर्ष चलाएपछि जुन स्क्रैप गाडी जुन चाहिँ 3-4 लाख 5 लाख पनि नजाला बढीमा, त्यो गाडीको नम्बर प्लेटलाई चाहिँ यसरी बिचौलियापनबाट चाहिँ 16 लाख 17 लाख होइन अझ 15 लाख यो धेरै गरिरहेछ नि हो।
होइन, नम्बर प्लेटको
यसमा चाहिँ अनि सरकारले चाहिँ एउटा निराकरणको बाटो बनाएर चाहिँ किन यो नयाँ नम्बर प्लेट चाहिँ जारी नगरिदिएको?
सुन्नुहोस् है, पहिला यही ट्याक्सी व्यवसायहरूले हामीलाई स्क्रैपमा चाहिँ इबी चाहियो, स्क्रैपमा इबी चाहियो होइन, ह्याचब्याक चाहियो भनेर बोलेका यही ट्याक्सी व्यवसायीहरू हुन् होइन। अब अहिले महावीर पुनले ज्यूले चाहिँ उठाइदिएर चाहिँ रोक लगाएपछि त अहिले फेरि उहाँको विरोध गर्नु पनि आवश्यकै छैन नि त। होला, छानबिन हुँदैछ होइन, जसले चाहिँ 15 लाख लिन्छ यो नम्बर प्लेटको त्यसको पनि छानबिन होला होइन। इबीले चाहिँ यो महँगो गाडी बेचिरहेको छ नि त, अब 25 लाख 26 लाखमा पाउने गाडीलाई 49 लाख 51 लाखमा बेचिरहेको छ नि, त्यसको पनि त छानबिन गर्नु पर्यो नि त। खालि 15 लाखमा मात्रै ट्याक्सी व्यवसायलाई मात्रै मर्कापनी गरेर छानबिन गर्यो भने त फेरि यो ट्याक्सी व्यवसायहरू फेरि सडकबाट उठिहाल्छन् होइन। अब महावीर पुन फेरि खुलेआम किताब बेचेर हिँड्ने मान्छे हो, यिनलाई त छोड्दैन नि त। त्यही भएर हचुवाको तालमा चाहिँ सदनभित्र बोल्नुभन्दा चाहिँ होइन, के गर्दा चाहिँ ट्याक्सी व्यवसायहरूको लागि के गर्दा चाहिँ ठिक हुन्छ भनेर त्यो खालको चाहिँ एउटा खाका तयार गर्नुपर्ने थियो के। खालि एक थरीको पात्रको मात्रै कुरा सुनेर चाहिँ यो ठ्याक्कै रोक लगाइदियो नि त। ठिक छ, 15 लाख महँगो भयो, तर 15 लाखलाई कति गर्ने, 10 लाख 5 लाख होइन, 2 लाख कति छ ट्याक्सी चालकको हैसियत कति छ होइन। हुन त ट्याक्सी चालकको अहिले हैसियत हेर्ने 15 लाख तिर्ने अवस्था कसैको पनि छैन होइन। 15 लाख तिरेर गाडी कुराएर हुन्छ नि महिनाभरि कमायो भने त्यो हुँदैन होइन, त्यो सम्भवै छैन। 15 लाख त उठ्दै उठ्दैन त्यो 2.5 वर्षमा पनि है, त्यो उठ्दै उठ्दैन। त्यही भएर चाहिँ कति गर्ने, बरु कम गर्ने, 15 लाख बढी भयो भने कम गर्ने, तर ठ्याक्कै रोकिदिने त यो चाहिँ अलिकति जायज नै देखिएन नि त। किनभने स्क्रैपको लागि धेरैजना व्यवसायीहरूले 6वटा 7वटा गाडी होल्डमा राखेका होलान् होइन, यिनीहरू त सबै रोडमा आउने भयो नि त। अनि रोडमा आएर कसले यो महावीर पुन्जीले चाहिँ भरपाई गरिदिने हो र? होइन नि त होइन। किनभने उनीहरूको व्यवसाय नै त्यही हो, उनीहरू वर्षौँदेखि चाहिँ ट्याक्सी चलाए होइन, त्यही गाडी चाहिँ व्यापार गर्न थाले होइन, यो भइरहेको अवस्था छ नि त।
होइन, जस्तो मैले रोकेँ, व्यवसाय जोसुकै भए पनि गाडी किन्दाखेरि नम्बर प्लेट दिनु भनेको सरकारको कर्तव्य हो।
हो।
यो बिचौलियाले दिने अथवा अरू पुरानो गाडीको नम्बर प्लेट हाल्ने भन्ने कुरा त होइन, किनकि भोलि गएर सवारी दुर्घटना होला, इन्सुरेन्सको कुराहरू होला, पुरानो गाडी सकेको भएर स्क्र्यापमा गएको भएर त्यसको इन्सुरेन्स नहोला होइन। यसले गर्दा अप्ठ्यारो त जो व्यवसायले किनेको छ उसलाई त अप्ठ्यारो पर्छ नि त।
हो।
यो विषयमा चाहिँ किन यातायात व्यवसायीहरूले, यातायात सङ्घहरूले चाहिँ यो विषयमा कुरा उठाएर गाडी किनेपछि नम्बर प्लेट पाउने अथवा सस्तोमा दिने नम्बर प्लेट होइन, अथवा त्यसको दर्ता शुल्क केही होला त्यही गरिदिने व्यवस्था चाहिँ किन नमिलाएको?
त्यही त मैले भने बिचौलिया के हो।
यत्रो 15-20 वर्षसम्म चाहिँ बिचौलियाले यति जगजगा बनाइरहँदाखेरि किन यातायात व्यवसायीहरू चुप?
त्यही त बिचौलिया, सुन्नु न बिचौलिया, सुन्नु न बिचौलिया डिजी कार्यालय पनि पैसा खाने, बागमती प्रदेश पनि पैसा खाने होइन, अनि कङ्ग्रेसले पनि खाने, एमाले पनि खाने, माओवादीले पनि खाने गरेपछि कहाँबाट हुन्छ त?
मिडियामा यत्रो आवाज आइरहँदाखेरि मन्त्रालय, डिजी कार्यालय के गरेर बसिरहेको?
ट्याक्सी बुझाइ मजदुरहरू त बोलेको बोलै छन् नि त, हामीलाई भएन भएन भनिरहेका छन् नि त, सुन्दैन। अब बल्ल आएर महावीरले बोल्दैपछि बल्ल उत्तिखेर चाहिँ घन्टो नबित्दाखेरि चाहिँ रोक लगाएको छ होइन। यो बिचौलिया धेरै भयो नि त। पहिला यो बिचौलियालाई फिल्टर गर्नु पर्यो के, कि त बागमती प्रदेशले जुन यो यातायातको हेरिरहेछ त्यो बागमती प्रदेशलाई नदिउँ न त केन्द्रलाई मात्रै दिउँ होइन, अलि बिचौलिया कम हुन्छ कि, हो कि न? अब 15 लाख नम्बर प्लेटको छ होइन, 15 लाख स्क्रैप कि रोकिदिउँ होइन, त्यो पनि हुनसक्छ। स्क्रैप रोकिदिएर त्यो ठाउँको ठाउँमा अर्को चाहिँ एउटा कुनै सुविधा दिउँ न त होइन, जे पनि गर्न सकिन्छ। एउटा नीति नियम बिचौलियालाई अन्त्य गर्नको लागि त कानुन त ल्याउन सकिन्छ नि त, खै त गरेको हो।
जुन सरकार आए पनि कानै चिरेको भने जस्तो भयो कि यहाँ खुसी पार्नु पर्यो कि मजदुरलाई खुसी पार्नु पर्यो कि। तपाईँ अहिले हेर्नुभयो भने मजदुरहरू जति पीडा कोही पनि छैन ट्याक्सी व्यवसाय। हेर्नुहोस् है, सरकारले मिटर चाहिँ ट्याक्सीमा जडान गर्दैछ, त्यो मिटरमा खै हिँड्न दिँदैनन् होइन। इनड्राइभ पठाऊ भने त्यो एप्स ल्याइदेखन्, त्यो एप्समा चल्न लाग्छन्, त्यो किन राख्दै त त्यो?
अहिले एक थरी व्यवसायीहरूको विशेष गरी यो विदेशी एपहरू पनि भएर चाहिँ उनीहरूलाई समस्या परेको भन्ने कुरो गरिरहेको छन्। फेरि उनीहरू आफै विदेशी एपहरू जस्तो पठाओ, इनड्राइभ, यो अरू के छ हो यस्तो के भन्छ एङ्गो जस्तो ड्राइभहरूमा उनीहरू आफै हिँडिरहेका हुन्छन्।
हो, बाध्यता सुन्नु न, बाध्यता सरकारले मिटरमा हिँड्नुपर्छ भनेर चाहिँ एउटा नियम ल्याइदिए भए पो सबैजना मिटरमै हिँड्थे त होइन, यात्रुहरू पनि मिटरमा हिँड्थ्यो नि त। अब इनड्राइभ पठाऊ होइन, जनतालाई चाहिँ सुविधा दिनको लागि इनड्राइभ पठाएर तपाईँ अहिले यहाँबाट बानेश्वर जानु पऱ्यो भने 100 रुपियाँमा लगिदिन्छ होइन पठाउले, पठाऊ इनड्राइभ भएले सस्तो छ नि त। अब ट्याक्सीमा गयो भने महँगो पर्छ, अब मान्छेहरू पनि त्यही भए होइन, त्यही भएर मिटर चाहिँ बन्द गरिदियो, बरु मिटर चाहिँ खोलेर चाहिँ बरु कहाँ लगेर बुझाउनु पर्ने हो नापतोल विभागमा होइन, बुझाइदिए हुन्छ होइन, काम छैन। अनि यो इनड्राइभ पठाऊ यो विदेशी एप छ नि, यो विदेशी एप नल्याउनुहोस् कि, यो विदेशी एप लिएर आएर सबै कर जति हामीले ती गाडी व्यवसायले तिरेको होइन, ट्याक्सी चालकले तिरेको पैसा सबै विदेशतिर गएको छ नि त। हामीले नेपालमा उत्पादन भएको त नेपालमै हुनु पऱ्यो नि त। बरु लिएर आउँ न एप्सको ठाउँमा बालेन एप्स लिएर आउँ न त, होइन, ब्रान्डेड हुन्छ बालेन भन्ने बित्तिकै होइन, लिएर आउँ बालेन एप्स भनेर भोलि नै लन्च गरौँ न ल, खुसी हुन्छन् ट्याक्सी व्यवसायहरू पनि, ल बालेन शाह हाम्रो प्रधानमन्त्री सरको एप्स आयो भनेर खुसी होला नि, सस्तो दरमा दिनुहोस् होइन। एउटा चाहिँ त्यहाँ चाहिँ पहिले 2000 रुपियाँ चाहिँ भरेर अनि त्यो घट्दै घट्दै जाने त्यो सिस्टम चाहिँ नगर्नुहोस् होइन। त्यस्तो सिस्टम गऱ्यो भने 2000को लागि उसले चाहिँ गरिरहनु पर्यो, त्यो भनेको सिन्डिकेट भयो होइन, त्यो नगर्नुहोस् होइन। लिएर आउँ न त नेपाली एप्स लिएर आउँ, बालेन एप्स लिएर आउँ न त, राम्रो पनि छ होइन, सुन्छ त्यो सरकारले, गर्छ त, भन्नुहोस् त तपाईँ आफै।
हस्, अब अन्त्यमा छौँ। अब के होला? महावीर पुनले कुरा त उठाए, यातायात व्यवसायीहरू यातायात बिचौलियाहरूमा चाहिँ अलिकति हलचल भएको छ, भित्रभित्रै चहलपहल भएको छ, कसले केलाई एउटाले अर्कोलाई आक्षेप लाउने, अर्को ध्रुवीकरण हुने यस्तो अवस्था देखिएको छ। अब के होला? अब महावीर पुनले उठाएको यो मुद्दा यत्तिकै सेलाउला कि यसले एउटा कुनै एउटा मूर्त रूप लिएला?
अब सुन्नु न, अब होइन सेलाउने होइन, सेलाउने त हुँदै हुँदैन, झन् द्वन्द्व चाहिँ बढ्छ। किनभने सरकारले पनि यातायातलाई चाहिँ हटाइदिएर पूर्वाधारमा राखेको छ, यातायात भन्ने नै छैन अहिले। सुन्नुहोस् है, यातायात मन्त्रालय नै छैन होइन, एकदम उहाँहरूको चाहिँ एक किसिमले लोप भइसकेको छ भनौँ न, यातायात मन्त्रालय नै लोप भएको अवस्थामा यो मजदुरहरू, यो व्यवसायीहरू, यो सबैजना लोप हुन्छन् क्या। अब लोप भएर चाहिँ अब आफ्नो अस्तित्व खोज्नको लागि सडक तात्छन् होइन, विगतमा पनि सडक त ताएका हुन् मजदुरहरूले होइन। अब यो भइराख्यो भने त फेरि नै आफ्नो हकहितका लागि त मजदुरहरू त सडकमा आउँछन् होइन, सडकमा आउँछन्, चित्त बुझेनन् भने फेरि द्वन्द्व सुरु हुन्छ होइन। यो त केही न केही त एउटा निचोड त ल्याउनु पऱ्यो नि त राज्यले पनि होइन, चित्त बुझाउनु पऱ्यो कि मजदुरलाई। मैले पटक पटक भन्दैछु, ट्याक्सी व्यवसायले के खोजेका हुन्, ट्याक्सी व्यवसायले खोजेका हुन् भन्दा विदेशी एपभन्दा नेपाली एप होइन, अनि त्यो एप आए पनि मिटरमा, जो मिटरमा हिँड्न चाहन्छन् उनीहरूको लागि मिटर अनिवार्य गर्नु पर्यो भने हो होइन। अनि जसरी पेट्रोलको भाउ बढ्छ त्यसरी नै त्यही हिसाबले चाहिँ मूल्य पनि बढाउनु पर्यो होइन, यातायातको मूल्य पनि हुन्छ बढाउने भनेर भनेको होइन, भाडा दर बढाउने भनेको हो नि त। त्यो राज्यले गर्दैन होइन, राज्यको ध्यान अहिले कतातिर छ थाहा छैन मलाई पनि है। अहिले एउटा महावीर पुनले मात्रै सुनिदिएछन्, अब सबैजना सांसदहरूले चाहिँ सुनिदिएर मन्त्रीहरूले सुनेर चाहिँ यो छिटोभन्दा छिटो यातायातमा भएको बिचौलियालाई होइन काटछाट गरेर चाहिँ उनीहरूलाई चाहिँ न्याय दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।